नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आजको पहिलो खेलमा मार्क वाटको उत्कृष्ट शतकमा कर्णाली याक्सले लुम्बिनी लायन्समाथि 9 विकेटको सानदार जित निकालेको छ। वाटले रन जोडेपछि लुम्बिनीले दिएको 157 रनको लक्ष्य कर्णालीले 12.2 ओभरमै 1 विकेटको क्षतिमा पूरा गर्यो। उत्कृष्ट लयमा देखिएका वाटले 44 बलमा 6 चौका र 12 छक्का प्रहार गरे। विल वसिस्टोले 20 बलमा not out 29 run जोडे। उनले 2 चौका र 1 छक्का प्रहार गरे। वाटले 10औं ओभरमा लुम्बिनीका कप्तान रोहित पौडेल विरुद्ध 26 रन प्रहार गरेका थिए। सो ओभरमा उनले 4 छक्का र एक पटक 2 रन लिएका थिए। वाटले यो सिजन एनपीएलकै पहिलो शतक प्रहार गरेका हुन्। अघिल्लो सिजन पोखराका लागि आन्द्रेस गौसले लुम्बिनी लायन्स विरुद्ध 104 रन प्रहार गरेका थिए। त्यसअघि कर्णालीका ओपनर प्रियाङ्क पाञ्चाल 12 रनमा आउट भएका थिए। आज कृतिपुर स्थित त्रिवी मैदानमा टस जितेको कर्णालीले फिल्डिङ रोजेपछि पहिलो ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 8 विकेटको क्षतिमा 156 रन बनायो। लुम्बिनीका कप्तान रोहित कुमार पौडेल 1 रनले अर्धशतक बनाउन चुके। उनी 17औं ओभरको चौथो बलमा सोमपालको बलमा नाजिबुल्लाह जाद्रानबाट 49 रनमा क्याच आउट भए। रोहितले 43 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। खराब सुरुवात गरेको लुम्बिनीका ओपनर सन्दीप जोरा दोस्रो ओभरमा नन्दन यादवको बलमा will बोसिस्टोबाट 1 रनमै क्याच भए। डार्सी सर्टले 19 रन बनाए। उनले 14 बलमा 4 चौका प्रहार गरे। डार्सी र रोहित बीच दोस्रो विकेटको लागि 36 रनको साझेदारी भयो। सुस्त ब्याटिङ गरेको लुम्बिनीले पावर प्लेमा 1 विकेटको क्षतिमा 36 रन र 10 ओभरमा 3 विकेटको क्षतिमा 59 रन मात्र जोड्न सकेको थियो। यद्यपि लुम्बिनीले पछिल्लो 5 ओभरमै 68 रन जोडेको थियो। दिलीप नाथ 6 रन, गुलबादिन नाइब 7 रन र सुमित महर्जनले 4 रन मात्र जोड्न सके। जेजी स्मिथले 14 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 23 रन जोडे। अन्त्यमा रुबेल ट्रम्पलम्यानले 14 बलमा 1 चौका र 3 छक्काको मद्दतमा not out 29 run जोडेपछि लुम्बिनीले 150 रन कटाएको थियो। बलिङमा कर्णालीका नन्दन यादवले 2 विकेट लिए भने सोमपाल कामी, गुलसन झा, मार्क वाट, विपिन शर्मा र युवराज खत्रीले 1-1 विकेट लिए। यसअघि पहिलो खेलमा लुम्बिनी विजय हुँदा कर्णालीले भने हार बेहोरेको थियो। एनपीएलमा आज दोस्रो खेलमा विराटनगर किङ्स र काठमाडौँ गोर्खाज बीच खेल हुँदैछ।